कुस्माले तपाईँकोलाई फिल्मी करियरमा चाहिँ पुनर्जन्म दिनुपर्छ भनेर कहीँ कतै सुनिएको थिएँ क्या, तपाईँलाई पनि लाग्छ वा त्यो स्वीकार्नुहुन्छ तपाईँ?
त्यो टाइममा बाँचेको थिएनौँ हामी, भर्खरै रेज हुँदै थियौँ, ग्रो हुँदै थियौँ होइन। कतिको गाह्रो भयो त्यो स्टोरीलाई पोर्ट्रे गर्न, त्यो टाइमलाई चाहिँ क्यारी अन गर्नको लागि दुवैजनाबाट हामी हिसाबले युज गरिएको, जस्तो सामान्य हिसाबले हामीले हेर्दाखेरि म्युजिक भिडियो सुटिङ जस्तो मात्रै देखियो क्या, फिल गरियो क्या। अनि त्यसलाई चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ, के छ मुभीमा भन्दाखेरि पनि त्यो हजुरले अलिकति भनिदिनु, अनि फेरि अर्को क्वेसन पनि छ।
यसमा त तपाईँ फेरि आफ्नै समुदायमै हुनुहुन्छ नि फेरि होइन? आफ्नै समुदायको आफ्नो समुदायको कथा चाहिँ लिएर आउनुपर्छ अब मैले भनेकोमा भन्नु चाहिँ लागिरहेको हो।
हजुर हजुर।
एक्टरहरूलाई समुदाय केन्द्रित सिनेमामा बढी गरे भन्ने एक खालको आरोप लागिरहेको छ कि, विशेष गरी दयाहाङ दाईलाई। तपाईँ पनि अब समुदाय केन्द्रित फिल्मतिर अलिक ढल्किन थाल्नुभयो कि भन्ने लागिरहेछ, किनकि तपाईँको त्यो भागवत गीतामा पनि तपाईँले आफ्नो समुदायको पात्र नै निभाउनु भएको छ, यसमा पनि त्यसैतिर ढल्किनु भएको छ।
होइन, भगवद् गीतामा त गुरुङ समुदायको थियो।
आदिवासी समुदाय भित्रै पर्छ नि, त्यही हो। यसमा त तपाईँ फेरि आफ्नै समुदायमै हुनुहुन्छ नि फेरि होइन?
हजुर हजुर।
आफ्नो समुदायको कथा चाहिँ लिएर आउनुपर्छ अब मैले भनेकोमा भन्नु चाहिँ लागिरहेको हो।
हजुर, होइन, अब मैले नै त्यो चाहेको भन्दाखेरि पनि अब जसरी हामीलाई भनौँ न, I'm sure मलाई, उपसानालाई अशोक दाईले जसरी उहाँले इन्भिजन गर्नुभयो कुस्मा र गेमीको क्यारेक्टरमा, उहाँले अप्रोच गरेपछि मैले स्क्रिप्ट सुनेँ। स्क्रिप्ट सुनेपछि मलाई एकदमै भनौँ न, आफ्टर लङ टाइम स्क्रिप्ट पढ्ने बेला नै एकदमै मन छोयो। It was a very heart touching story. अनि त्यसको माथि लाइक इभन वर्कसपमै हुँदाखेरि पनि लाइक हामी कतिचोटि स्क्रिप्ट पढ्दाखेरि लाइक हामी रुन्थ्यौँ क्या। सो त्यो कारणले गर्दाखेरि चाहिँ I think script नै मैले जहिले पनि फर्स्टमा हेर्ने नै स्क्रिप्ट हो। सो उहाँले जब स्क्रिप्ट लिएर आउनुभयो मलाई स्क्रिप्ट मन पऱ्यो, त्यही भएर मैले एक्सेप्ट गरेको हो।
दुईजनाले खासमा तपाईँहरूको हुर्काई पढाइ बढाइ सम्भवतः सहरी क्षेत्रमै भयो, फिल्मको स्टोरी गाउँ केन्द्रित छ, त्यहाँको गाउँको जीवन बुझ्नका लागि त महाभारतै भयो होला नि, बाँच्न त्यहाँको जीवन बाँच्न त फेरि गाह्रै भयो होला।
हजुर।
महाभारत अलिकति
होइन, I think हाम्रो प्रिपरेसनमा I think हामीले निकै टाइम उ गऱ्यौँ होइन, किनकि त्यति बेला वर्कसपको बेलामा पनि हाम्रै मैकोटकै बासिन्दाहरू पनि आउनुभएको थियो। उहाँहरूसँग हामी इन्टरेक्ट गर्दाखेरि पनि कति कुराहरू हामीले सिक्यौँ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि specially with me as well, म पनि अब उतै तक्सेरादेखि नै भएको भएर चाहिँ जुन हजुर के अरे जुन अब भनौँ न हुर्काइदेखि लिएर अफकोर्स मेरो सबै उता युकेमै भयो, तर पनि मेरो बाबा, मेरो आमा, मेरो भनौँ न ब्याकग्राउन्ड, मेरो फ्यामिली सबै यही परिवेशकै हुनुहुन्थ्यो। सो त्यो कारणले गर्दाखेरि चाहिँ I feel very proud that यसरी बिग सिनेमामा आफ्नो कथा, आफ्नो स्टोरी, आफ्नो गाउँलाई यसरी रिप्रेजेन्ट गर्न सकिरहेको छु भन्दाखेरि चाहिँ I feel very proud.
यही प्रश्न छ।
सो मेरो कन्टेक्स्टमा चाहिँ दाइ र म अनि त्यसपछि हामी चार पाँचजना टिम चाहिँ अगाडि नै मैकोट गइसकेको थियौँ सुटिङ हुनभन्दा अगाडि लोकेसन हेर्नको लागि। अनि त्यही भएर त्यहाँ चाहिँ मैले भनौँ न धेरै साथीहरू बनाएँ, सोल्टी सोल्टिनीहरू बनाएँ अनि उहाँहरूसँग पनि कन्ट्याक्टमै बसेँ। सो हाम्रो स्क्रिप्ट आइसकेपछि पनि भनौँ न कति वर्ड्सहरू चाहिँ अब त्यहाँ खाम भाषा प्रयोग गर्नुहुन्छ, बोल्नुहुन्छ, अनि त्यहाँबाट मैले बनाएको साथीहरूबाट चाहिँ अलिकति सहयोग लिएर अनि त्यहाँको हावभाव सिक्न चाहिँ कोसिस गऱ्यौँ।
लाई चाहिँ आफूले रोल प्ले गर्नको लागि अब त्यो स्टोरीहरू त त्यो टाइममा बाँचेको थिएनौँ हामी, भर्खरै रेज हुँदै थियौँ, ग्रो हुँदै थियौँ होइन। कतिको गाह्रो भयो त्यो स्टोरीलाई पोर्ट्रे गर्न, त्यो टाइमलाई चाहिँ क्यारी अन गर्नको लागि दुवैजनाबाट हामी चाहिँ?
हजुर, I think योपालि चाहिँ अब भनौँ न पर्सनली स्पिकिङ भनौँ न एउटा पिरियोडिक मुभी गर्दाखेरि चाहिँ अब मैले पनि धेरै च्यालेन्जेस फेस गरेँ एज एन एक्टर होइन। अब जुन काइन्ड अफ प्रिपरेसन मैले अरू क्यारेक्टरमा गर्थेँ, यसमा चाहिँ मैले धेरै नै हिस्ट्रीहरू पढ्नु पऱ्यो होइन। अब फर इक्जाम्पल अब लाइक सबभन्दा हेल्प चाहिँ मलाई के भएको थियो भने चाहिँ अब मेरै भनौँ न आमा चाहिँ गाउँमै हुनुहुन्थ्यो जब यो द्वन्द्वकालको समय ऊ भइरहेको थियो। त्यति बेला चाहिँ I asked lot of questions होइन, उहाँ पनि त्यही समयबाट नै गुज्रिनु भएको थियो। सो I think त्यति बेलाको त्यो जुन एक्सपिरियन्सेसहरू होइन, मैले कति साथीभाइहरूलाई पनि सोधेँ। अब मेरै साथीहरू पनि त्यही द्वन्द्वकालकै समयबाट नै यहीँ नेपालमै हुँदाखेरि पनि उनीहरू पनि त्यही एक्सपिरियन्स गर्दै हुर्केको हुनुहुन्थ्यो। सो मैले कति क्वेसन्सहरू सोद्धाखेरि चाहिँ लाइक त्यो जुन काइन्ड अफ हार्डसिप, जुन काइन्ड अफ स्ट्रगल होइन, अब के अरे यता like every single night like uncertainty के, त्यो खालको त्यो स्ट्रगल अनि त्यो दुःख अर्कै थियो। अनि जुन काइन्ड अफ अब मैले त्यो स्टोरीहरू सुन्दाखेरि नै मलाई कस्तो लाइक अप्ठ्यारो फिल हुने के, लाइक नेपालमा पनि त्यस्तो भयो भनेर। So I was lucky enough not to go through that obviously, तर I'm sure तपाईँहरू पनि, तपाईँहरूकै फ्यामिली, तपाईँहरूकै प्यारेन्ट्सहरूले पनि यही समयबाट नै गुज्रिनु भएको थियो होला। So I think if you guys can come and watch the movie, उहाँहरूले पनि यही एक्सपिरियन्सहरू जुन डिरेक्टरले हाम्रो मुभीको थ्रुबाट, खुस्मा र गेमीको थ्रुबाट देखाउन खोज्नु भएको छ, I think त्यो स्टोरी चाहिँ जो सबैजनालाई, यो नेपालको जनताहरूलाई चाहिँ कहीँ न कहीँ न कहीँ चाहिँ छुन्छ डेफिनेटली। सो या, त्यही भन्न चाहन्छु। असोज 3 गते चाहिँ I think a lot of people will shed some tears. Yeah, त्यही हो।
मेरो चाहिँ मेरो ड्याड नै आर्मी भएको भएर पनि भनौँ न त्यो बेलाको सिचुएसन थाहा पाउन बुझ्नको लागि चाहिँ एकदमै सजिलो भयो। अनि सो अब त्यही मैले पनि मेरो मम ड्याड दुइटैलाई सोधेर, अनि मेरो ड्याडको त त्यतिखेर I think posting पनि रुकुममै भएको भएर चाहिँ त्यो कस्तो थियो त्यो बेलाको सिचुएसन, हजुरहरूलाई के थियो भन्ने सबै कुरा बुझ्न पाएँ। अनि त्यो बाहेक चाहिँ I think हाम्रो स्क्रिप्ट नै यस्तो डिटेलमा यस्तो फाइन भनौँ न त्यो लेखेको थियो, सबै डायलग्सदेखि लिएर त्यो सिचुएसन सबै यस्तो राम्ररी एक्सप्लेन गरेको थियो कि भनौँ न हामीले त्यहीबाट नै धेरै कुराहरू थाहा पायौँ।
कुस्माले तपाईँकोलाई फिल्मी करियरमा चाहिँ पुनर्जन्म दिनुपर्छ भनेर कहीँ कतै सुनेको थिएँ क्या, तपाईँलाई पनि लाग्छ वा त्यो स्वीकार्नुहुन्छ तपाईँ?
होइन, I guess अब फर मी होइन, म त फर्स्ट टाइम सुनिरहेको हो, तर I think for me like मेरो हरेक प्रोजेक्ट नै it's something new, something different होइन। So for me I think मेरो हरेक नयाँ प्रोजेक्ट नै एउटा नयाँ जन्म लिएको जस्तो लाग्छ मलाई चाहिँ।
अघि धीरजजीले भन्नुभएको थियो द्वन्द्वकालमा मेरो मम्मी पनि त्यस्तै प्रभावित भनेर, इफ तपाईँलाई सेयर गर्न कम्फर्ट हुन्छ भने अलिकति सर्टकटमा सेयर गरिदिनुहुन्छ खास के भएको थियो भनेर?
With my हजुर, होइन, जस भनौँ न I guess अलिकति त्यही स्टोरीहरू सुन्दाखेरि पनि मैले अघि भने जस्तो कति अप्ठ्यारो हुन्थ्यो होइन।
मम्मीको, हजुर।
स्पेसली झन् के अरे मेरो मम्मीलाई सोद्धाखेरि चाहिँ भनौँ न त्यति बेलामा लाइक के अरे रात पर्ने बेलामा थाहा पनि नहुने अरे होइन, लाइक अब को आउँछ को जान्छ, अब पुलिसहरू आउने, आर्मीहरू आउने, त्यसको माथि अब भनौँ न त्यही के अरे माओवादीमै लागेको उहाँहरू पनि आउने। सो त्यही it was a lot of uncertainty के, अब थाहा नै छैन के हुन्छ कसो हुन्छ होइन, अनि अब को आउँछ। अब इभन मुभीमा पनि देख्न सक्नुहुन्छ होइन यो कुराहरू जुन धेरैजना नेपाली जनताहरूले फेस गर्नुभएको छ होइन। अब I think even now अब जुन कुरा हामीले मुभीबाट देखाउन खोजिरहेछ त्यो पनि अहिलेकै जनताहरू अहिले जो पनि बाँचिराख्नु भएको छ त्यही एक्सपिरियन्स गरेर I think उहाँहरूले पनि I think they still looking for a voice के, किनकि कति वर्ष भइसक्यो त्यही पनि उहाँहरूको आवाज कसैले सुनेको छैन। तर I hope this movie खुस्माले चाहिँ त्यो आवाज उठाउन सक्ने प्रयास गर्छ जस्तो लाग्छ।
यो खुस्मा टिमलाई सफलताको शुभकामना, सबैलाई बधाई। असाध्यै राम्रो काम देखिया छ।
जस फेरि पनि भनौँ न like I always said, I always try to do something different मुभीमा, त्यही भएर चाहिँ अब फर्स्ट टाइम एउटा डिफ्रेन्ट लुक्समा, फेरि पनि एउटा गाउँको लुक्समा, कल्चर ड्रेसमा, हाम्रो मगरको ड्रेसमा तपाईँहरूको सामु उपस्थित भएको छु। सो I am sure अडियन्सले पनि यो अवतारलाई मन पराउनुहुन्छ भन्ने लागिरहेको छ। सो तपाईँहरूको साथ र माया जसरी पहिला दिनुभएको थियो त्यसरी पनि फेरि पनि I am wishing you guys will support Khusma on Asoj 3 गते, September 19। Thank you.
अब खुस्माका कुरा सुनौ, उपसानाका कुरा।
सबैजनालाई नमस्ते। अनि अब सबै कुरा त भइसकेको छ है। म चाहिँ हाम्रो यो सङ रुकुम मैकोट चाहिँ हामी मैकोटमै गएर सुट गरेको थियो हामीले होल फिल्म।
अनि नेपालको सबैभन्दा भनौँ न एकदमै पुरानो बस्ती र एकदमै सुन्दर बस्ती छ मैकोट। अनि सो यो सङ चाहिँ हाम्रो मैकोटको फ्यामिलीहरू सबैजनालाई चाहिँ म डेडिकेट गर्न चाहन्छु।
मेरो प्रश्न उपासना, मेरो प्रश्न उपासना।
हजुर, मेरो मदन दाई।
आइया, प्रश्नै बिर्सिन्छु म यस्तो भयो। फर्स्ट त यहाँलाई बधाई छ, धेरै पछाडि तपाईँले आफ्नो सोसियल मिडियामा को एक्टरसँग सम्भवतः सुटिङ सेटको पहिलो पटक होला एकदमै धेरै रोमान्टिक तस्बिरहरू सेयर गर्नुभयो। तपाईँका क्लोज फ्रेन्ड्सहरूलाई पनि जो सिनेमा इन्डस्ट्रीबाटै हुनुहुन्छ उहाँहरूलाई पनि मिडियाले के छ दुईजना बिच भनेर तपाईँको साथीहरूलाई सोध्न थालिसक्यो होइन। सो त्यो रोमान्टिक सेयर त फोटोहरू सेयर गरिरहनु भएको छ र जुन गसिप बज क्रिएट गरिरहनु भएको छ मिडियामा, तपाईँले यसलाई कसरी लिइरहनु भएको छ?
दुईवटा क्वेसन थियो है, यो सेकेन्डवाला भनौँ फर्स्टमा।
हुन्छ, प्लिज।
ओके, ए त्यस्तो त्यो भन्दा पनि I think हामी यस्तो थियो, सबैजना हाम्रो यो मुभीको टिमको चाहिँ अलिक सिमिलर एजको हुनुहुन्छ क्या, लाइक अब अस्तित्व, धीरज, अरुण अनि मेरो एकदम प्रिय साथीहरू मनमाला, श्वेता, सबैजना। सो हामी एकदमै भनौँ न क्लोज इन्भाइरोमेन्टमै बस्थ्यो, सँगै सबै कुरा गर्थ्यो। अनि त्यही I think त्यस्तो बज क्रिएट गर्नुभन्दा पनि यति क्लोज भइसकेपछि चाहिँ भनौँ न कति पिक्चर्सहरू हामी लिइरहेको हुन्थ्यो, अनि त्यही हो, सेटकै पिक्चर्सहरू रिलिज गरेको।
है, ठिक छ, नआउन सक्छ कहिलेकाहीँ मनका कुरा बाहिर आउँदैन।
बोल्ने।
चार पाँच क्वेसन गर्नुभयो, त्यही भएर अलिकति होला। First question, first I think तपाईँको क्यारेक्टर फुल फेज हामीले टिजरमा हेरेको इमोसनल क्यारेक्टर पोर्ट्रे गर्नुभएको छ, सो यसको एक्सपिरियन्स कस्तो थियो?
हजुर, मेरो लागि एकदमै ओभरवेल्मिङ नै थियो। अब मैले यो खुस्माको स्क्रिप्ट सुन्ने बित्तिकै, भनौँ न दाइले स्क्रिप्ट सुनाउने बित्तिकै म एक दाइकै अगाडि रोएको थिएँ होइन, लाइक फ्यु सिन्सहरू नै त्यस्तो छ। अनि सो त्यो भएर चाहिँ मलाई एकदमै मन परेको हो। तर यस्तो इमोसनल सिन्सहरू चाहिँ मलाई गर्न एकदमै मनपर्छ भनौँ न। एक्टिङ चाहिँ मेरो लागि थेरापी जस्तो पनि हो। सो त्यो गर्न पाउँदाखेरि चाहिँ एकदमै रमाइलो भयो।
तपाईँले अनाउन्समेन्टको दिन चाहिँ मलाई सिनेमा इन्डस्ट्रीमा काम गर्न मन लागेको एउटा एक्टरमध्ये धीरज मगर थियो भन्नुभएको थियो। अब काम सक्नुभयो, अब प्रमोसनल कन्टेन्टहरू पनि आउन थाले।
हजुर,
सो ओभरअल तपाईँले काम गर्न चाहनुभएको धीरज मगर र सँगै काम गरिसकेर अब यहाँसम्म आइपुग्दाको धीरज मगर कस्तो पाइरहनु भएको छ? माइक अलिक नजिक लगिदिनु होला, सुनिएन।
मैले अब एक्सपेक्ट गरेको भन्दा चाहिँ मैले एकदमै राम्रो पाएँ उहाँलाई। अनि त्यसपछि भनौँ न एकदमै सपोर्टिभ अनि एकदमै राम्रो एक्टर। सो उहाँको एउटा स्पेसिफिक खालको फिल्मसहरू हेरिरहेको, अनि भनौँ न यसमा चाहिँ ए हामी कसरी गर्ने जस्तो भइरहेको थियो। तर ठ्याक्क I think दाइले जसरी गेमीलाई सोच्नु भएको थियो, उहाँले ठ्याक्क त्यही नै ल्याउनु भएको छ। अनि म त उसलाई अहिले पनि गेमी नै भन्छु, भनौँ न हामी एकअर्कालाई आफ्नो साँच्चीकैको नामले पनि बोलाउँदैन। सो त्यही भएर पनि भनौँ न सोचेको भन्दा एकदमै राम्रो, एकदमै हेल्पफुल। अनि सुटिङ पनि हाम्रो लोकेसन एकदमै टफ भएको भएर चाहिँ भनौँ न त्यहाँ एकदमै सहयोग गर्यो उसले।
I think भनौँ न यो पालि चाहिँ अब जसरी खुस्मा नै भनौँ न टाइटलमै खुस्मा छ, अनि यो स्क्रिप्टमा चाहिँ उसको नै रोल एकदमै प्रोमिनेन्ट छ क्या। अनि I think सुरुमा चाहिँ भनौँ न स्क्रिप्ट पढ्ने बेलामा लाइक I felt like उसलाई अलिकति गाह्रै हुन्छ होला भन्ने लागिरहेको थियो हामी जब वर्कसप गर्ने बेलामा होइन, किनकि अब उसले अलिकति बोल्ने शैली पनि चेन्ज गर्नुपर्ने थियो अलिकति भनौँ न त्यही अशोक दाईले जुन इन्भिजन गर्नुभएको थियो खुस्माको, अब ऊ खुस्माले जसरी बोल्छ ऊ त्यसरी बोल्दैन रियल लाइफमा। सो उसले अलिकति त्यो चेन्ज गर्दाखेरि चाहिँ उसलाई निकै गाह्रो भएको थियो क्या। सो वर्कसपको बेलामा पनि होइन we were just trying out different things, अनि कस्तो लाइक कसरी गर्ने होला, कसरी हेल्प हुन्छ भनेर we were just trying help out each other. तर जब सेटमा गयो, सेटमा गएपछि चाहिँ I found a very professional, उसले जसरी खुस्मालाई निभाएको छ यो स्क्रिप्टमा, I think भनौँ न लाइक जो खुस्मा क्यारेक्टरले चाहिँ तपाईँहरूको सबैको मन छुन्छ, त्यो चाहिँ I can guarantee it.
हिसाबले युज गरिएको जस्तो सामान्य हिसाबले हामीले हेर्दाखेरि म्युजिक भिडियो सुटिङ जस्तो मात्रै देखियो क्या, फिल गरियो क्या।
अनि त्यसलाई चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ, के छ मुभीमा भन्दाखेरि पनि त्यो हजुरले अलिकति भनिदिनु, अनि फेरि अर्को क्वेसन पनि छ।
अब यो सर्टको डिजाइनको कुरा गर्नुपर्दा खास गरी हामी सर्टलाई भन्दा पनि फोकस चाहिँ त्यो थिममा हुने हो भन्ने हो होइन। त्यो कारणले गर्दा जस्तो हामीले स्ट्याटिक सर्टहरू बढी लिइरहेको स्थिति भन्दा पनि हामीले त्यो फिल गर्नु सक्नुपर्छ एक्टरहरूले अथवा क्यारेक्टरमा जुन डुब्नुपर्छ त्यसलाई बढी फोकस हो होइन। अब त्यो तरिकाले हामीले अलिकति यसलाई गरिरहेछौँ। अर्को कुरा जस्तो म्युजिक भिडियो जस्तो लाग्यो भन्नुभयो होइन, म्युजिक भिडियो भन्दा यस्तो हुन्छ, अब त्यो खिचाइको आधारले फिल्म वा म्युजिक भिडियो भनेर चाहिँ खास डिफ्रेन्ट चाहिँ आउला जस्तो लाग्दैन। तर हामी त के भन्न खोज्छौँ भने कथा हामीले कसरी भन्ने त होइन, दर्शकहरूसम्म हामीले हाम्रो कथालाई कसरी बुझाउने, त्यसलाई चाहिँ जुन किसिमको सर्टले पनि गर्न सक्छौँ नि होइन, त्यो कुराले मात्रै हो। तर योभन्दा पनि हाम्रो फोकस केमा भयो भने क्यारेक्टरले कसरी क्यारेक्टर निभाइरहेको छ भन्नेमा बढी फोकस छ यसमा चाहिँ, त्यो कारणले। हस्, धन्यवाद।
ओके, अब यो चलचित्र चाहिँ द्वन्द्वकालको समयको जस्तो देखिन्छ होइन। यो अब धेरै लामो वर्ष भइसकेको छ, 20 वर्ष झन्डै कटिसक्नु लागेको छ। यो हामीले हेर्दै गर्दाखेरि चाहिँ यसको स्टोरी पोर्ट्रे चाहिँ कसरी भएको छ अथवा के भन्नुहुन्छ?
हजुर, यो अलमोस्ट कति 30 वर्ष भयो कि 30 वर्ष अराउन्ड होइन हो। तर जस्तो समय 30 वर्ष बित्यो अनि बिते पनि त्यहाँ त हामी त्यहीँका हामी बाँचेकाहरू हुँ नि त, अझै पनि बाँच्दैछौँ त्यही समयका हामीहरू होइन। त्यो कारणले गर्दाखेरि त्यति बेलाको समय र जुन एउटा गाउँको एउटा माया भन्ने हुन्छ नि त, त्यो समयको कालखण्डको जुन प्रेम कथा चाहिँ मेरो माइन्डमा हानिरहेको कारणले गर्दाखेरि, आइरहेको कारणले गर्दाखेरि पनि त्यो समयलाई लिएको हो होइन। त्यो समय बाँचिसकेर पनि अहिले हामी बाँचेकाहरू अब डिफ्रेन्ट गर्न सकिन्छ नि त होइन। त्यतिखेर बाँचेकाहरू हामी र अहिलेको बाँचेको बिचमा डिफ्रेन्ट के छ त भन्न खोजेको, त्यस्तो कालखण्ड र अहिलेको बिचमा पनि डिफ्रेन्ट के पाउन सकिन्छ भन्ने कुरा एउटा यो सिनेमा हेरिसकेपछि पनि यहाँहरूको एउटा मूल्याङ्कन रहला भन्ने नै लाग्छ हामीलाई। त्यो कारणले गर्दाखेरि त्यतिखेरको समय गए पनि त्यो चाहिँ रहिरहेको हो त्यो कथा चाहिँ।